Hello guys, good morning everyone. Today we'll be starting our vlog all the way from Mahadevtar Height and look at the view. बवाल देखिरहेछ। बिहान 5:30 बजे पानी परिरहेको थियो होइन, पानी भन्दा पनि सिमसिम सिमसिम परिरहेको थियो, त्यही भएर थोरै ढिला निस्कियो, आधा घन्टा। आधा घन्टा अहिले उठेर हिँडिसकेको छु होइन। थोरै डिस्टेन्ससम्म वक गरेर एक राउन्ड हानेर हामी घर जाने होइन। अहिले चाहिँ मेरो स्ट्यान्ड पनि त्यही छुटेको छ, त्यो स्ट्यान्ड लिएर आउँछौँ अनि त्यसपछि बाँकी हिजोको भ्लगलाई एडिट गरेर पोस्ट गर्नेछौँ है त। Let's go. Finally half an hour वकपछि हामी आइसकेको छौँ होइन। हेलो नरेन्द्र, उहाँ चाहिँ हाम्रो सरोजको बाबा हुनुहुन्छ होइन। कतिजना थियो नारायण दा हाम्रो स्कुलमा होस्टेलर?
कहिले पहिला?
खाना बनाउने बेला 150, 200,
200 थियो, 200 नि बढी थियो पहिला।
200जना जति थियो है। उहाँले चाहिँ पहिला 200 स्टुडेन्टहरूलाई चाहिँ खाना बनाउनुहुन्थ्यो है, दामी बनाउनुहुन्थ्यो। हामीले पनि टेस्ट गरेको छौँ। ओके, एकछिन कुरौँ होइन सरोजलाई, अनि सरोज आएपछि स्ट्यान्ड लिएर हामी निस्किनेछौँ है त। आफ्टर वेटिङ 5 मिनट्स हाम्रो हिरो आइसकेको छ तरकारी लिएर। Hello, good morning.
hello, Morning. कहाँ पुगेर आइसौ यति बिहान?
बिहानै त अनि घरबाट आउँछ सिधै, महादेवटारबाट हुँदै हुँदै आएको हो क्या, हिँड्दै हिँड्दै नफसर्छ।
पुग्नुपर्छ।
हाम्रो नारायण दाले चिया बनाउँदै हुनुहुन्छ। Let's meet after चिया पाकेपछि त। ओके गाइस, हाम्रो चिया आइसकेको छ होइन। अनि 8 बिटको गीतमा
न्यु सङ हो, न्यु सङ।
न्यू सङ 8 बिटको मैचाङ सुन्दैछ। अहिले हाम्रो स्ट्यान्ड पनि आइसकेको छ होइन, चिया पनि सकिएको छ, केटो खाँदैछ।
चिया खाइसकेपछि देखा न अझ पुरै।
खाइसकेपछि अब जाने। ल नारायण दाइ गयो त, मक्खै हुनुहुन्छ त तपाईँ त।
मौका पार्न पऱ्यो नि त, फोटो खिच्न लागेपछि होइन।
ल गएँ।
ल जाऊ।
सो जस्ट now हामी हिँडेर आइसकेको छौँ होइन, हल्का मुख धोएर म फ्रेस भइसकेको छु होइन। अहिले बजिरहेको छ 7:48। हाम्रो भ्लग जानुपर्ने छ 9मा। सो एडिट गर्न बसिहालौँ है त, let's go. ल गाइस, हाम्रो एडिट भइसकेको छ होइन, एडिट भएर एक्सपोर्टिङ हुँदैछ होइन। एक्सपोर्ट भएपछि हामी थम्बनेल एउटा सानो थम्बनेल क्रिएट गर्छौँ अनि त्यसपछि म भ्लग हालिदिन्छु। अहिले टाइम भइरहेको छ 8:41 होइन। 20 मिनटमा त अपलोड हुँदैन, त्यही पनि अब हेरौँ है त कति छिटो हामीले अपलोड गर्न सक्छौँ है त। ल गाइस, अपलोड गरिसकेको छु होइन, चेक हुँदैछ भिडियो। अहिले बजिरहेको छ 9:05। मैले स्केड्युल गरेर राखिदिएको छु 9:30को लागि स्केड्युल छ होइन। अब अहिले 25 मिनट्स पछि चाहिँ भिडियो पब्लिक हुन्छ होइन। अनि त्यसपछि हाम्रो सब्सक्राइबर कुरा गर्ने हो भने 1798 भएको छ होइन। Let's go for 1850। हामी एकदम नै एकदम नै क्लोज छौँ 2000 सब्सक्राइबरको लागि। If you are new to my channel, please make sure to subscribe it होइन। Let's go for 1850। अब बाँकी रहेको छ हिजोको कन्टेन्ट, हिजो हालेको भिडियोमा हामी कमेन्टहरू रिप्लाई गरौँ। 7वटा जति कमेन्ट आएको छ हिजोको भिडियोमा। Let's comment on them. ल गाइस, भ्लग पोस्ट हुने बेला जेलसम्म हिजो रातिको लेफ्ट ओभरको आलु चनाको तरकारी थियो, भात बनाएर हिजोको आज हालेको भ्लगको रिभ्यू लिँदैछौँ। अब हामी लन्च गर्छौँ अनि त्यसपछि बाँकी कुरा त्यसपछि के गर्ने म भन्छु है त। ल गाइस, हामी आइसकेको छौँ, लन्च गरियो होइन, एकछिन यस्तो सिरिज हेरेको जस्तो पनि गरियो, त्यसपछि एकछिन बस्यो। अहिले आइसकेको छ हामी स्पाइरन ह्यान्डसमको घरमा। Hello,
यो यो यो।
Time pass. Vlog edit हुँदैछ के अरे, भ्लग रे भिडियो एडिट हुँदैछ। अन्त हिजो आए हिजो आए आए
हुँदैछ मस्तोसँग। हँ?
बैगन गर न नि, बैगन बैगन भनेको क्या त्यो मेम थियो नि, मेम आ बैगन भन्नेवाला हो, त्यही बन्छ जस्तो छ है आज कन्टेन्ट।
हँ? बेगर? बैङ्गन? आजको भिडियो
ल गाइस, त्यही हो होइन। आज वेदरको कुरा गर्ने नि, ओहो झ्याल फोहोर रहेछ, पानीको छिट्टा लगाएर होइन। वेदर गुड गुड भइरहेछ, पानी चाहिँ परेको छैन। हिजो राति पनि खासै पानी परेन होइन, राति नै पानी परेन। बिहान 5:30 बजे 5 बजीतिर हल्का छिट्टा चाहिँ आएको थियो, तर पानी चाहिँ परेको छैन। सायद अब आज बवाल पर्छ होला। बादल बवाल सरिरहेछ होइन माथि। Let's go for time lapse. हाम्रो ह्यान्डसम पनि मोबाइल खेलाउँदैछ, ओभर ह्यान्डसम देखिया छ होइन केटोलाई। अब यो बादलको एकछिन टाइम ल्याप्स है त। In 1 2 3 go.
म फेरि पनि एउटा नयाँ क्वेसन लिएर आइसकेको छु होइन। हामी स्कुलमा हुँदाखेरि सोधिन्थ्यो, एकदम सिम्पल म्याथमेटिक्स हो होइन। क्वेसन सोध्नेवाला चाहिँ यता छ अरू केटा होइन। ल होइन, तिमी सिम्पल होइन, एउटा जति पनि पैसा सोच्न पाए होइन, तिमीले तिम्रो मनमा भएको जति पनि सोच्न पाए है, सोच्यो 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 होइन, तिम्रो मम्मीले त्यति नै पैसा थप गरेर दिनुभयो, थप्यो।
उम्, आह,
मैले त्यसमा 100 रुपियाँ अझै दिएँ तिमीलाई, एड गरेँ होइन, तिनटै एड गरेँ ल, एड गरेँ होइन।
आह,
त्यसको हाफ चाहिँ मन्दिरमा तिमीले भेटी चढाइदियो, दान गरिदियो। चाहिन्छ भने क्यालकुलेटर युज गर्न सक्छ तिमीले, गरेँ होइन।
भयो।
अब मम्मीले दिनुभएको पैसा होइन, मम्मीलाई फिर्ता गरिदियो।
उम्,
मैले तिमीलाई 100 रुपियाँ दिएको थिएँ है, अब तिमीसँग बाँकी रह्यो 50 रुपियाँ है।
उम्, होइन, 50 रुपिस।
होइन, कसरी? मैले तिमीलाई 50 र 50 त एउटै त हो नि।
अँ,
जस तपाईँहरूले पनि यो ट्रिक युज गर्न सक्नुहुन्छ होइन। तपाईँहरूले पनि सोच्नु, पहिला भिडियोलाई पज गरेर एउटा सोच्दै गऱ्यो भने तपाईँहरू पनि सोच्नु होइन त। कस्तो लाग्यो तिमीलाई क्वेसन?
हो, राम्रो थियो अलिकति।
तर बेसी
म्याथमेटिक्स के अरे, म्याथमेटिक्समा चाहिँ अलिकति जान्ने हुनु पऱ्यो सोच्ने मान्छे।
तिमी ट्यालेन्ट छ नि त। ल गाइज, यही थियो। अर्को फेरि दिमागमा आयो भने फेरि सोधौँला। ल गाइज, अब क्विक अपडेट होइन। अघि दिउँसो स्पाइरनसँग गफसफ गरियो एकछिन, अनि त्यसपछि अल्छी लगाएर घर गएँ एकछिन, एक डेढ घन्टा जति सुत्यो होइन। अनि त्यसपछि माथि अङ्कलकोतिर गएको थिएँ। मैले चाहिँ एउटा मिठो के भन्छ अरे फोन स्ट्यान्ड लिएर आएको छु होइन। यो स्याम्पल पिस हो, हजुरहरूलाई पनि चाहिएको छ भने चाहिँ कमेन्ट गर्नु होला होइन। प्राइसको कुरा गर्ने हो भने अन्ली 200, वुडनको हो होइन, लङ लास्टिङ हुन्छ। हजुरहरूलाई मनपर्छ भने चाहिँ प्लिज भन्नु होला होइन। डिस्काउन्ट सिस्काउन्ट पनि मिलाउन सकिन्छ होला। मलाई चाहिँ यति प्राइस भन्नुभएको थियो। सो हजुरहरूलाई नि यस्तै चाहिएको छ भने चाहिँ प्लिज। वेदरको कुरा गर्ने हो भने वेदर चाहिँ बवाल भइरहेको छ होइन, एकदम ठन्डी ठन्डी मौसम छ, हावा पुरै चलिराखेको छ, टप्याक फुल वेदर। पानी परेको छैन, हिजो पनि पानी परेन, अस्ति पनि सायद परेको थिएन, आजको दिन पनि परेको छैन। अब जुन बेला पर्छ त्यो बेला खत्रै पर्छ।
कस्तो यो कस्तो छ भने
फोन स्ट्यान्ड हो क्या तेरो फोन अड्डा त।
चार्जमा छ। ओ यहाँ राखेर ऊ टिकटक बनाउन मिल्छ होइन?
टिकटक पनि बनाउनु मिल्छ, यता चार्जर पोर्ट पनि छ क्या, यहाँ चार्जर हाल्ने ठाउँ।
वाह, just give it to me,
मलाई चाहिन्छ हौ, काम गर्दा गाह्रो भयो भनेर लिएर आएको।
thank you. ल this is my gift होइन, उहाँले दिनुभएको। So thank you so much.
Order आयो, 4-5वटा आयो भने तँलाई एउटा गिफ्ट। ल
Order
order आयो भने
वाह, यस्तरी बाँच्दै म।
भाँच्ने कुरा होइन नि त त्यो, भाँच्नको लागि।
I'm just joking. यो चाहिँ चटपटे।
चना चटपटे लभर
Oh my God. पानी आइसक्यो
यसमा खाने,
हाम्रो दाइले बनाइदिनु भएको
यार।
यसमा खाने कि चम्चामा खाने?
एकदम यो टोलको फेमस फेमस चटपटेवाला दाइ होइन त दाइ?
चम्चामा हाल्ने। भन्
दाइ हजुरको नाम के हो?
मेरो प्रेम लिम्बू।
होइन होइन भनिदिउँ।
प्रेम लिम्बू। के हो
नभन्ने।
दाइले नाम ढाँट्नु भएको छ गाइज।
सिमिलर, मेरो नामसँग सिमिलर छ होइन, बट मेरोमा माया छ भने नाइ, मेरोमा माया छ भने उहाँकोमा प्रसाद छ क्या।
अन्जन लिम्बू। ल गाइज, वेल इन्जोय गाइज। सबैभन्दा खतरा लाग्ने मोमेन्ट होइन, मेरो भ्लग चलिरहेछ होइन, सबैजना फ्यामिली बसेर हेर्नु भएको, दामी खुसी, पुरा खुसी। सबजना रिभ्यू दिँदैछ पुरै हाँसेर, त्यस मजा आउँछ गाइज, मजा लागि। फेरि आज पनि एउटा क्वेसन छ ल,
सोध्नुहोस्।
के भन्छ अरे, त एउटा पैसाको नोट सम्झी,
पैसाको लोट।
पैसाको नोट अथवा नम्बर सम्झिन,
ए अँ
अनि तँलाई फुपूले पनि त्यति नै पैसा दियो,
अँ
अनि तँलाई फुपाजुले 20 रुपियाँ दियो,
अँ
अनि त्यसपछि सबैको जोड प्लस गर, जोड्यो, त्यसको half चाहिँ तिनजनाले दियो तँलाई।
Wait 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 wait.
तैँले एउटा नम्बर सोचिस्, तँलाई फुपूले पनि त्यति नै दियो, फुपाजुले तँलाई 20 रुपियाँ दियो।
What the hell?
अनि फुपाजुले, मैले नम्बर सोचेँ, फुपाजुले मलाई त्यति दिनुभयो। अनि
फुपूले चाहिँ तँलाई 20 रुपियाँ दियो। ल तैँले दाम चेन्ज गरिस्, मैले चेन्ज गरिदिएँ।
ल
अनि त्यसपछि त्यसको हाफ चाहिँ तैँले मन्दिरमा चढाइदिए भेटी।
यस।
चढाइदियो। अब फुपूले दिएको पैसा फुपूलाई फिर्ता गरिदिए।
ल।
अनि अब तसको बाँकी भयो 10 रुपियाँ।
कसरी?
मिल्यो है।
कसरी?
सिम्पल म्याथ हो कि यही कुरा होइन, तैँले कपीमा लेखेर गर, तैँले बुझ्छस् क्या। पहिला हामी 4, 5, 6तिर पढ्दाखेरि।
ल वान सेकेन्ड, ल अर्को अर्को नि।
अर्को नि ल।
ल।
तँलाई उयो मामाले अङ्कलले दियो। ए पहिला त एउटा नम्बर त सोच।
नम्बर कि रुपिस?
रुपिज।
ल सोचेँ।
अनि त्यसमा तँलाई तेरो साथीले फेरि त्यति नै पैसा दियो।
ल।
अनि तँलाई तेरो अङ्कलले 100 रुपियाँ दियो।
ठिक।
अनि त्यसको हाफ ठ्याक्कै मन्दिरमा चढाइदिए। त्यति त्यो हाफ पैसा मलाई दिइदिए त्यहाँबाट।
ल दिएँ ल तपाईँलाई।
अनि तँलाई तेरो साथीले दिएको।
मगन्तेलाई दिएँ मैले, मगन्तेलाई दिएँ दान।
अनि त्यसपछि तेरो त्यो साथीले दिएको पैसा साथीलाई नै फिर्ता गरिदिए।
साथीले मलाई कति दिएको थियो?
तैँले कति सोचेको थिइस् त्यति नै दिएको थियो त।
अँ।
अनि त्यसपछि तँलाई के अरे अङ्कलले कति रुपियाँ दिएको रे याद छ? 100 रुपियाँ दिएको होइन?
अँ।
अब तँसँग बाँकी कति छ थाहा छ? 50 रुपियाँ। मिल्यो है? हजुर मिल्यो त नि। खै देखा त त्यो स्क्रिन टल्केर देखेन क्या।
कसरी के?
50 रुपियाँ तैँले सोचेको, 50 रुपियाँ तँलाई तेरो साथीले दिएको, 100 रुपियाँ अङ्कलले दिनुभएको, हाफ तैँले मन्दिरमा चढाइस्, तँसँग बाँकी 50 रुपियाँ बाँकी भयो क्या।
अङ्कलले दिनुभएको।
सिम्पल म्याथ हो क्या त्यो, विचार गर्न कसरी माइनस प्लस भइरह भनेर।
खोइ मेरो त दिमागै चलेन। ल ल अर्को, ल एकचोटि।
अर्को फेरि सोच्थेँ।
अँ ल सोचेँ, ल सोचेँ।
ल सोच, ल एउटा नम्बर सोच। सोचिस्? तँलाई तेरो बेस्ट फ्रेन्डले त्यति नै पैसा दियो।
अँ।
अनि तँलाई मैले त्यसमा कति रुपियाँ दिउँ त? ल 70 रुपियाँ दिएँ।
70।
अँ।
ल ठिक छ।
अनि हाफ चाहिँ अङ्कललाई दिइदिएँ, त्यसबाट हाफ चाहिँ अङ्कललाई दिइदिएँ, तिनवटै जोडेर अङ्कललाई हाफ दिइदिएँ।
ल। यसको हाफ कति हुन्छ?
जोडेर हाफ माइनस गर्नु, डिभाइड बाई 2 गर्न।
Divide by 2।
Divide by 2 त हुन्छ नि।
अँ ल दिएँ।
अङ्कललाई दिस्।
अँ।
अब तँलाई दिएको साथीले दिएको पैसा साथीलाई फिर्ता गरिदिए।
दिएँ।
तँसँग बाँकी छ 35 rupees.
This is totally wrong.
कसरी रङ भयो?
48।
तैँले कसरी सोचिस्? 30 13 13 70 divide by 2 कति आयो?
13 13 70 divide by 2 कति आएको थियो?
तैँले आफै मिस्टेक गरे हो, मेरो मिस्टेक हुनै सक्दैन क्या।
डिभाइड बाई 2 61 आउँछ ब्रो।
अनि 61मा माइनस 13।
61मा माइनस 13 48।
कसरी हुन्छ? 35 आउनुपर्ने हो क्या एन्सर?
मेरे से पङ्गा मत लियो। कुनै कुन ट्रिक मात्रै त्यसरी मिल्छ क्या, सबै मिल्दैन क्या ब्रो।
कति रे? 48 रे answer।
How it can be possible के म?
हिसाब आफै बिगार्ने अनि 48 एन्सर भनेर उफ्रिने भएन नि।
Forget it. This is totally nonsense.
यो सिम्पल ट्रिक हो क्या, अब पहिला पहिला स्कुलको साथीहरूले सिकाएको हो क्या।
ठिक छ।
गाइस तपाईँहरूले पनि आफ्नो साथीलाई यो ट्रिक अप्नाउन सक्नुहुन्छ है।
न ए
के भन्
मुखै लडबडिन्छ यार गाइज बोल्दा बोल्दै।
त्यही भएर तपाईँहरूले पनि सोच्नुहोस् एउटा नम्बर होइन। ल तपाईँहरूको लागि चाहिँ, अडियन्सको लागि चाहिँ एउटा नम्बर सोच्नुहोस्, अनि त्यही एमाउन्टको नम्बर चाहिँ हजुरको मम्मीले हजुरलाई दिनुभयो, अनि हाफ चाहिँ तपाईँले कसैलाई डोनेसन दिनुभयो, अनि त्यसपछि बाँकी जसले तपाईँलाई अब थप दिएर दिएको हुन्छ नि, जुन चाहिँ एमाउन्ट बोलेको हुन्छ नि, त्यो एमाउन्टको हाफ चाहिँ अलवेज एन्सर हुन्छ है गाइज, टिप्स एन्ड ट्रिक्सको।
हाँसु।
यही हो आजको डेको यससँग कुराकानी।
That was
Let's have dinner, rice, chicken, दाल, चिसो। ल गाइज, डिनर गरियो होइन, त्यसपछि आइसकेको छु। अब यो भ्लगलाई पनि यहीँ नै एन्ड गरौँ। आज रमाइलो भयो आजको दिन। सो जो जसले पनि यहाँसम्म हेर्दै हुनुहुन्छ, please make sure to hit the like, share and subscribe button. If you are new to my channel, please comment गर्नु होला अनि आफ्नो साथीहरूलाई सेयर पनि गर्नु होला र त्यस्तै क्वेसनहरू पनि हजुरहरूले सोधेर झुक्काउन सक्नुहुन्छ है, सरप्राइज गराउन सक्नुहुन्छ। सो यहीँ नै हामी इन्ड गरौँ। हामी फेरि भोलि पनि नयाँ भ्लग लिएर आउनेछौँ। हस्, धन्यवाद। Good night everyone.